अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्। सटरमा गयो भने कतिवटा सटरमा घुम्ने एउटा चिज लिनका लागि, फेरि भने जस्तो छानी छानी लिन पनि नपाइने, त्यहाँ जस्तो छ त्यस्तै मात्रै लिनुपर्ने। डिपार्टमेन्टल स्टोरमा गयो भने छानी छानिकन अनेक प्रकारका चिजहरू लिन पाइने, अनि एक ठाउँमा गएपछि सबै कुरा पाइने, बढी सबै कुराको सिस्टमेटाइज हुने, मान्छे त्यतापट्टि लाग्छ। जनताका विभिन्न प्रकारका प्रशासनिक र अन्य कामहरू छिटो होउन् भन्नका लागि यो सङ्घीय प्रणाली हामीले स्थापना गरेका हौँ।
बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार हो, 18 घन्टा 20 घन्टा काम गर्न तयार हो। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो के।
अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व।
हामीलाई थाहा छ रोजगारी प्रदान गर्न सरकारको सीमितता चाहिँ छ र अहिले करिब 5 लाख जनशक्ति सरकारले रोजगारी दिएको चाहिँ छ। निजी क्षेत्रले करिब 86% रोजगारी दिएको छ, तर हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने करिब 5 लाख युवाहरूलाई रोजगारी दिन सक्ने क्षमता नेपालको निजी क्षेत्रमा पनि चाहिँ छैन र त्यसकारण युवाहरू जुन अर्थतन्त्रले रोजगारी दिन सक्छ त्यही अर्थतन्त्रमा काम खोज्न जाने गरेको कुरा वास्तवमा चाहिँ यथार्थ चाहिँ छ।
उत्पादनको इकाइ भएर त्यो परिवारले आफूलाई खान मात्रै पनि हो, अरू उन्नति प्रगतिका बचतका कुरा छोडिदियो, जीविका मात्रै चल्ने गरी पनि उत्पादन गर्न सक्दैन। अब उसले सामूहिकतामा जानै पर्छ, ठुलो खेती ठुलो उत्पादनमा जानै पर्छ, समूहमा जोडिएर सहकारीमा जोडिएर कसरी हुन सक्छ? समय फेरिएको छ, हामी पनि फेरिनुपर्छ।
मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो।